नमस्कार। स्वस्थानी व्रत कथा सुन्दै आउनुभएका समस्त आदरणीय भक्तजनहरूलाई हाम्रो हृदयदेखि नमस्कार छ। हाम्रो युट्युब च्यानलमा पनि तपाईहरूले हाम्रो यो स्वस्थानी व्रत कथा सुन्दै आइरहनु भएको छ। स्वस्थानी कथा सुनाउनुभन्दा पहिले हामीले जहिले पनि स्तुति गर्छौँ। स्तुति गर्नुको लागि सबैले फूल चन्दन अक्षता हातमा लिनुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डला प्रविलस मुक्ताम्बले शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् ममः। गरेर श्री स्वस्थानीको पुस्तकमा सबैले फूल चन्दन अक्षता चढाउने अनि पुस्तकलाई ढोग्ने अनि आजको अध्यायतर्फ लाग्ने। हिजो हामीले अध्याय 25 सम्म सुनिसकेका छौँ। आज अध्याय 26 अध्यायमा के हुन्छ सुनौ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराज राजाले आफ्नी आमा गोमा सामु बिन्ती गरे, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा दियौँ। यस जन्ममा धर्म गरे अर्का जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तिमीले राम्रो कुरा भन्यौ, धर्ममा चित्त लागोस्। मन्त्रीलाई राई सामग्री तयार गर्न लगाऊ, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री पत्नी चन्द्रावती माइत गएकी छे, लिन पठाऊ। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीलाई बोलाई भने, हे मन्त्री हो, हाम्रा राज्यमा जति ब्राह्मण छन् सबलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू पनि छन्, तिनलाई पनि बोलाउन पठाऊ। वरुणापुरमा अग्निस्वामी नाउँ गरेका एकजना ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी श्रीमती हो, उसलाई पनि बोलाउन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा जुवाई नवराज लावण्य देशका राजा भए आजका 4 दिनमा यहाँ आइपुग्नु भनी पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका सबैलाई निमन्त्रणा गर्न पठाए, सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि बोलाउन पठाए। चन्द्रावतीलाई लिन डोलीहरू पठाए। डोलीहरू वरुणापुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताइदिएर घरका आँगनबाट बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोधपुछ गरेन र डोलीहरूले नवराज राजाले पठाएको र लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, उनी कसो गरी राजा भए त्यो मलाई भन भनिन् र डोलीहरूले भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि हात्तीले सुवर्णका कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदेऊ, चाँडो नगए यहाँ राजा हामीदेखि रिसाउनेछन्। यति डोलीहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलीहरूले दण्डवत गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा आमालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ, हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ भनी चाँडो माथि गई आफ्ना बाबा आमासित नवराज राजा भएको कुरा आफूलाई लिन आएको हालखबर सारा कहिन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिए म जाने हुँ भनिन्।
यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी अनेक अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलीहरूलाई खानपिन दिई बाबा आमालाई दण्डवत गरी आफ्ना छिमेकी साथीहरूसित पनि बिदाबादी भई लामण्ड देश जान भनी पाल्कीमा चढी गइन्। चन्द्रावतीका साथी सङ्गिनीहरूले त्यो देखेर हेर, चन्द्रावती आफ्ना पुरुष प्रदेश गएका बखतमा दुःख परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए, त्यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास आदि अनेकौं वृक्षका फलफुलले शोभायमान भएका, भ्रमर मौरी आदिले गुन्जायमान भएका वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, तहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एकैछिन यहीँ बस्नुहोस् भनी अनुरोध गरी पाल्की भैँमा राखी चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकमा पुगी, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत लगाई पूजा गरेको हो भनी डोलेहरूले सोधे। अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यहाँ स्थापना गरिएकी श्री स्वस्थानी देवी हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ भनी बताए। ती अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी, हामीसित सामग्री केही छैन, तपाईँहरूको सत्सर्गमा संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने। अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइराखेका द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानीको व्रत गर्ला, कथा सुन्ला वा कथा भन्ला अथवा तिनका महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटा लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सदा तिम्रा हृदयमा रहून्। अब जहाँबाट आएका हौ उहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, तब हामी पनि जान्छौँ भनी अप्सराहरूलाई ढोगिदिई पाल्की भएतर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। हे अगस्त्यजी, जसले यो 26औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला अथवा श्री स्वस्थानीको पुस्तक मात्र घरमा राख्ला, त्यसलाई व्रतको पुण्य मिल्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती लावण्य देश गमनम नाम षड्विंश अध्याय। हरे।